नमस्ते। समानुपातिक निर्वाचन प्रणालीबाट सिट पाउने कुरामा राप्रपालाई जोखिम बढेको छ। राप्रपाले 23 गते 1 बजे 5.3% भोट ल्याएकोमा यो अहिलेसम्म आइपुग्दाखेरि 3.15% मात्रै भोट चाहिँ आएको देखिन्छ। यो चाहिँ आज राति 10 बजेर 10 मिनट जाँदाको अङ्क हो। यो चाहिँ उसको घट्दो दरमा देखिन्छ। 23 गते 1 बजे 5.35% थियो, 25 गते बिहान आज 8 बजे 3.37% थियो, आजै साँझ 5 बजे 25 गते 5 बजे 3बाट घटेर 3.2%मा आयो भने अहिले राति 10 बजेर 10 मिनट जाँदाको भोट अङ्क हेर्दाखेरि 3.1%मा आएको छ। यसरी यो भोटको ट्रेन्ड हेर्दा राप्रपाको टोटल मतमा यसरी घट्दो दरमा आएको देखिन्छ। यद्यपि अब केही मत, केही लाख मतहरू गर्न बाँकी छ। यही ट्रेन्ड यदि यसको कायम रह्यो र घट्दै गयो भने राप्रपालाई जोखिम भएको देखिन्छ भने राप्रपाले अहिलेको ट्रेन्डबाट मत पाउने कुरामा केही सुधार गरेको खण्डमा उसले चाहिँ 3%को थ्रेसहोल्ड कटाउनेछ। समानुपातिकमा 3% भन्दा कम मत पाउनेले सिट पाउँदैन। यदि राप्रपाले 3% को थ्रेसहोल्ड कटाउन सकेन, त्यो जोखिम धेरै भयो भने उसले अहिले पाउने भनेको 4 सिट चाहिँ अरू दलहरूलाई, अरू 5 दलहरूलाई बाँडिन्छन्। त्यसो भयो भने फेरि रासोपाको चाहिँ 2/3 बहुमत सजिलै पुग्छ। यस्तो स्थिति देखिएको छ। हवस् त, यो भिडियो यति नै। म समानुपातिकको अपडेट भिडियो अरू पनि लिएर आउनेछु। अहिलेलाई नमस्कार।